काठमाडौँ महानगरपालिका वडा नम्बर 15 ले आउँदो बैशाख 12 देखि 19 गतेसम्म स्वयम्भू महोत्सव आयोजना गर्ने भएको छ। स्थानीयवासी, समुदाय, सङ्घ संस्था तथा साझेदारीहरूको सहभागितामा भएको छलफलबाट महोत्सवको मिति तय गरिएको हो। छलफलमा बोल्नुहुँदै वडा नम्बर 15 का वडा अध्यक्ष ईश्वरमान डङ्गोलले वडामा रहेका प्राचीन धार्मिक, सांस्कृतिक तथा पुरातात्विक सम्पदालाई संरक्षण र प्रवर्धन गर्ने उद्देश्यले महोत्सव आयोजना गर्न लागि बताउनुभयो। उहाँले महोत्सवले वडाको पहिचान स्थापित गर्न र समृद्धिको आधार तयार गर्न सहयोग पुग्ने बताउनुभयो।
यो कार्यक्रमले हाम्रो चाहिँ स्वयम्भूको यो क्षेत्रको यो 15 वटाको चाहिँ एउटा इज्जत र एउटा प्रतिष्ठा उचाइमा पुर्याएको, चाहे त्यसमा चाहिँ हामी सबै पर्छ होइन। त्यसमा धेरैले भन्ने गर्छौँ पाटनमा सुरक्षा दिन नसकेको होइन, यो स्वयम्भू भुइँखेलमा कार्यक्रम गर्दा चाहिँ सुरक्षा निकायले एकदमै व्यवस्थित रूपमा सफल गरिदिनु भयो अथवा अरू अरू पनि धेरै कुराहरू सफलतासँग जोडेको कारणले हामी सबैको चाहिँ उचाइ चाहिँ माथि गएको छ।
कार्यक्रममा वडा नम्बर 15 की वडा सदस्य मैयालक्ष्मी महर्जनले स्वयम्भू क्षेत्रका प्राचीन स्मारकलाई पर्यटनसँग जोड्दै स्थानीय उत्पादनको बजारीकरण र स्थानीय प्रतिभाको पहिचानमा महोत्सवले सहयोग पुर्याउने विश्वास व्यक्त गर्नुभयो।
विगतमा हामीले स्वयम्भू महोत्सवको एउटा भुइँखेललाई केन्द्रबिन्दु बनाएर हामीले एक हप्ता कार्यक्रम सञ्चालन गरेका थियौँ। त्यो सञ्चालन 8 दिनमा तपाईँले एकदम महत्त्वपूर्णका साथले विभिन्न कोणबाट विभिन्न आफ्नो जिम्मेवारी महत्त्वपूर्ण हिसाबले निभाउनु भएको छ भने।
महोत्सवलाई सुरक्षित र व्यवस्थित बनाउन महानगरीय प्रहरी वृत्त स्वयम्भू र महानगर प्रहरी बलबीच समन्वय हुने भएको छ।
यो सुरक्षा व्यवस्थापन गर्ने कार्य भनेको कुनै एउटा संस्थाको, कुनै एउटा निकायको मात्रै हुन सक्दैन। यो समुदाय, त्यसमा सहभागी सम्पूर्ण सदस्यहरू र सबै निकायहरूले मिलेर व्यवस्थापन गर्ने कुरा हो। यसमा हामी सबैजना मिलेर गऱ्यौँ भने गर्न सकि नै हाल्छौँ। त्यसको लागि छुट्टै विशेष समिति पनि बनाइएको छ। त्यो समितिमा स्वयंसेवकहरू हुनुहुन्छ, सदस्यहरू हुनुहुन्छ, उहाँहरूसँग सहकार्य गरेर हामी त्यसलाई व्यवस्थापन गरि नै हाल्छौँ।
समग्र महानगर प्रहरी बल काठमाडौँका 1 देखि 32 वडामा हुने हरेक क्रियाकलापहरूमा संलग्न हुन्छ र सहकार्य हुन्छ। कदापि एक इन्च पनि हामी कुनै एक रत्ती पनि कुनै कमी कमजोरी हुन नदिने प्रयासका साथ हाम्रो सम्पूर्ण महानगरको टिम समाहित भएर सक्रिय रूपमा कार्य गर्नेछ।
कार्यक्रममा स्वयम्भू क्षेत्र धार्मिक तथा सांस्कृतिक दृष्टिले महत्त्वपूर्ण क्षेत्र भएकाले गत वर्षको महोत्सवबाट प्राप्त भएको लाभको समीक्षा गरी सांस्कृतिक कार्यक्रममा वडाका कलाकारहरूलाई समेत अवसर दिई पर्यटन प्रवर्धनमा ध्यान दिनुपर्ने जस्ता सुझाव स्थानीयहरूले दिनुभएको थियो।
स्वयम्भू भनेको के हो त? खालि हामीले यो स्थल राखेर यो जम्मै गरेर मात्रै सुख छैन तपाईँको। स्वयम्भू अर्थ के हो? स्वयम्भू भनेको यो चाहिँ तपाईँको चान्चुने कुरा होइन। यो एउटा साँच्चै भन्यो भने हामी भाग्यमानी छौँ। स्वयम्भू जस्तो ठाउँमा बसेर संसारमा चाहिँ नभएको चिज यहाँ छ। यो एउटा चाहिँ तपाईँको चाहिँ टुरिज्मको हब हो।
स्थानीय सरकारको प्रमुख आयोजनामा नेपाल सरकारका विभिन्न निकायहरूको सहभागितामा र हामी आम वडावासीको सहयोगमा हुने यो उत्सव महोत्सव जुनसुकै क्रियाकलापहरू पनि सफल हुने गर्छ र सफल हुन्छ भन्ने कामना पनि हामी गर्दछौँ। तर केही कुरा तितो मिठो पहिले गर्नुपर्छ भन्ने मलाई लाग्छ।
कसैलाई पटक पटक पर्फर्मेन्स गर्न दिने, कसैलाई चाहिँ पर्फर्मेन्स गर्न नपाउने, यो छोटो छोटो हुने, कसैलाई चाहिँ अब कुनै दिन एउटा फिक्स गरिसकेपछि एक आजको दिनमा 20 जनाले पर्फर्म गर्ने भनेर फिक्स गरिसकेपछि पछि फेरि थपेर 28 जना 30 जना नपुऱ्याउ।
सामुदायिक स्वास्थ्य परिषद यो सामुदायिक अस्पतालको महासचिवको हैसियतले यो भुइँखेल हाम्रो जुन स्वयम्भू महोत्सव सम्पन्न हुन गइरहेको छ, उक्त स्वयम्भू महोत्सवमा स्वास्थ्य सेवा सम्बन्धी सम्पूर्ण प्रक्रियाहरू पुरा गर्नको लागि हामी तत्पर छौँ भनेर यहाँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
भनौँ न, अब त्यसरी धेरैलाई अनुभव छ। अब हामी धेरै पछि विपक्षीतिर नलागिकन पहिलो हामी स्वयम्भू महोत्सव सम्पन्न गऱ्यौँ। अब दोस्रोको चरणमा भएको हुनाले हामी नराम्रो पछि हामीलाई थाहा छ, कम्ती मात्र छ नराम्रो पछि, अरू त कतिपय राम्रै पछि हो। त्यसैले हामी राम्रै पछि सकारात्मक पक्षतिर लागौँ र अहिलेको कार्यक्रमलाई पनि हामीले सफल पारौँ।
तपाईँहरू शान्ति सुरक्षाको तपाईँहरू धन्दा लिनु पर्दैन, चिन्ता मान्नु पर्दैन। हामी छौँ, डल्लु परिवार हामी जम्मै छौँ। तपाईँको पुलदेखि यहाँ भुइँखेलसम्म सबै छौँ। त्यहाँको लागि तपाईँहरूले केही टेन्सनै लिनु पर्दैन। हामी अहिलेसम्म जुन छौँ त्यहाँ हामी बसेका छौँ, एक ढिका भएर बसेका छौँ। हामी सधैँ रहन्छौँ, सधैँ हामी यस्तो प्रोग्रामको लागि हामी सधैँ साथ दिन्छौँ।
हामीले एउटा स्टोरी टेलिङ प्रोग्राम पनि गरौँ। जस्तो अघि पनि भन्नुभयो कि अब हामी धुइखेल मात्रै सेन्टर नभएर हामी विभिन्न ठाउँमा गर्छौँ भने विभिन्न ठाउँहरूको आफ्नो आफ्नो स्टोरीहरू छ। किमडोलको आफ्नो स्टोरी छ होइन, चागलको आफ्नो स्टोरी होला, सबै स्टोरीहरू चाहिँ एउटा स्टोरी टेलिङ सेसनहरू पनि राखौँ भन्ने चाहिँ मेरो सुझाव।
स्वयम्भू महोत्सव चेस टुर्नामेन्ट एउटा त्यहाँ राखौँ। त्यसले गर्दा विश्वभरि नै त्यसको चाहिँ एउटा मेसेज जान्छ र हरेक स्कुलको बच्चाहरूले चेसलाई निहालिराखेको छ। त्यसले गर्दाखेरि एउटा उपलब्धिको रूपमा चाहिँ नि यो चेस टुर्नामेन्टले चाहिँ नि सन्देश दिन सफल हुन्छ भन्ने म भनिराख्छु।
हामी 15 वटाको स्वयम्भू स्तूपा, विभिन्न मठ मन्दिरका कुराहरू त छन्, विश्व सम्पदा सूचीमा छन्, तर त्यसभित्र रहने हामी आम जनताहरूको प्रतिभाहरूलाई प्रस्फुटन गर्ने क्षेत्र पनि र स्थल पनि चाहिँ हामीले यो स्वयम्भू महोत्सव बनाउनुपर्छ।
सुरक्षा अहिले विभिन्न ठाउँमा 8 ठाउँमा चाहिँ कार्यक्रम सञ्चालन गर्ने कुराहरू आए, स्वागतयोग्य छ। सेम डेट र सेम टाइममा हुने हो भने सुरक्षा सम्बन्धी क्रियाकलापमा सुरक्षाको प्रमुखज्यूहरू हुनुहुन्छ, उहाँहरू पक्कै पनि यसमा कन्सियस हुनुहुन्छ। सबै ठाउँमा हामी एकैचोटि सबैलाई सुरक्षा प्रदान गर्न सक्ने अवस्थामा छौँ कि छैनौँ, त्यसतर्फ अहिले सबैले सोचौँ।
जम्मा 20 जना मात्रै थिए, यसको अब 8 ठाउँमा हुँदाखेरि स्वयंसेवकको मात्रा चाहिँ अलिकति बढाइदिनु हुन हार्दिक र पहल गरिदिनु होला।
महोत्सव व्यवस्थापनका लागि वडा अध्यक्ष डंगोलको अध्यक्षतामा मूल समारोह समिति गठन गरिएको छ। उपसमितिहरूमा वडावासीलाई स्वैच्छिक रूपमा सहभागी हुन आह्वान गरिएको छ। स्थानीय संस्कृति, पर्यटन र आर्थिक गतिविधि प्रवर्धन गर्ने लक्ष्यसहित आयोजना हुन लागेको स्वयम्भू महोत्सवमा आउने आगन्तुकले स्थानीय संस्कृति, परम्परा र उत्पादनको अवलोकन गर्न पाउनेछन्। यस वर्ष महोत्सव भुइँखेल, भूकम्प पार्क, छाउनी, किमडोल, विजेश्वरी, डल्लु, डल्लु आवास गणेशस्थान, चमती दबु र अन्नपूर्ण क्षेत्रमा गरी 8 स्थानमा सञ्चालन हुनेछ।